सचिव र इन्चार्जहरूले आफ्नै सो पहलमा पनि थुप्रै स्वास्थ्य सामग्री सङ्कलन गरेर कोरोनाबाट पीडित क्षेत्रहरूमा जनताहरूलाई राहत पुर्याउने हिसाबले पनि तल तल यस प्रकारको कार्यक्रमहरू सञ्चालन भइराखेको छ, सामग्रीहरू वितरण भइराखेको छ। र आज यस विशेष समारोहमा हामीलाई मित्र राष्ट्र चीनबाट N95 mask 1 लाखबाट 1 लाख piece हामीलाई प्राप्त भएको छ। अक्सिजन जेनेरेटर 20वटा प्राप्त भएको छ र हाम्रो पार्टीको प्रवास समन्वय कमिटीबाट एन्टिजेन 3000वटा, थर्मल गन 100वटा, अक्सिमिटर 1000वटा, अक्सिजन सिलिन्डर 40 लिटरको खाली 30वटा, अक्सिजन सिलिन्डर 10 लिटरको खाली 6वटा, अक्सिजन सिलिन्डर 10 लिटरको भरेको 4वटा, PPE set 700वटा, surgical glove 45वटा, sanitiser 250वटा, 250 ml को स्वास्थ्य विभागबाट प्राप्त सामग्रीहरू सर्जिकल मास्क
300 ml को हो त्यो।
हजुर।
3200वटा, सर्जिकल मास्क दयाराम कार्कीबाट 5000वटा, PPE गाउन 400वटा, सेनिटाइजर 5 लिटरको 2वटा, सेनिटाइजर 10 लिटरको 20वटा, फेस सिल्ड 100वटा, KN95 mask 400वटा प्राप्त भएको छ। र भर्खरै जनस्वास्थ्य सङ्गठनबाट मास्क 5000 पिस, सिटामोल 12,500 चक्की, सेनिटाइजर 200 पिस भर्खर यहाँ प्राप्त भएको छ। र अब ढिलो नगरिकन म अन्तर्राष्ट्रिय यो प्रवास समन्वय समितिको तर्फबाट सिम्बोलिक रूपमा यहाँ प्रवास समन्वय समितिले जम्मा गरेको सामान यहाँ राखिएको छ र प्रदेश प्रदेशलाई छुट्याइएको छ र हलभित्र पनि सातवटै प्रदेशको लागि र समन्वय प्रदेशको समन्वय कमिटीको लागि पनि सामानहरू छुट्याइएको छ।
यो समात्नु त रमेश, यसलाई समात्नु ल।
र म सर्वप्रथम प्रवास समन्वय समितिको तर्फबाट अध्यक्ष कमरेडलाई सिम्बोलिक रूपमा सामान हस्तान्तरण गरिदिनु हुन युवराज चौलागाई लगायत प्रदेश समन्वय समितिका कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल प्रगतिशील जनस्वास्थ्यकर्मी महासङ्घ सङ्गठन र विभागको तर्फबाट पनि हामीलाई यहाँ थुप्रै स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउनु भएको छ।
Thank you है।
म ती सङ्गठनहरूको तर्फबाट सिम्बोलिक रूपमा कमरेडहरू आएर अध्यक्ष कमरेडलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
ब्यानर अलिकति तल,
यो चाहिँ त्यो
तल राखौँ, तल त्यसलाई तल राखौँ त सर। होइन, उ त्यो टेबलको माथिकोलाई
तल राखौँ, त्यो ब्यानर पनि झिक्नुहोस्।
हावाले पल्टाइदियो, ठिक गर।
उपस्थित कमरेडहरू, प्रस्तुत गर्दैछु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समितिको बैठकले कोरोना महामारी विरुद्ध केन्द्रदेखि स्थानीय तहसम्म अभियानात्मक रूपमा सङ्घर्षमा सहभागी हुने निर्णय गरे अनुरूप आज मैले निम्न स्रोतहरूबाट प्राप्त निम्न अनुसारको सहयोग सामग्रीहरू वितरण गरिएको छ। मैले अघि नै स्रोतहरू भने, भर्खरै आएको यो सामानहरू पनि मैले पढेर सुनाएको छु। र उपरोक्त सहयोग राशि जुटाइदिने मित्र राष्ट्र चीन, प्रवासमा सङ्गठित नेपाली जनप्रगतिशील मञ्चहरू तथा त्यसमा आबद्ध सबै सहयोगदाताहरू एवं स्वास्थ्य विभाग तथा सङ्गठनमा सम्बद्ध सबै सहयोगी महानुभावहरू र सिङ्गो हाम्रो केन्द्रदेखि वडा स्तरसम्मको स्थानीय तहसम्मका सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू यो कोभिड महामारीको विरुद्धमा अध्यक्षको आह्वान अनुसार अहोरात्र खटिराख्नु भएको छ।
सुन्नु न, त्यो सानसानो बोको सबै प्रदेशको बनाएको छैन भने
ती सबै
सबै प्रदेशको छ नि, सबैको एक एकवटा छ,
खोइ त,
महानुभावहरूलाई पार्टीको
सबैको एक एकवटा छ।
खोइ त तपाईँको त्यहाँ त्यो पहेँलो लगाएको होइन सबै?
तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
ओहो रमेशजी,
खोइ त अरू चारवटा माथि, पाँचवटा माथि त एउटा
कोरोना महामारीको यस भीषण परिस्थितिमा आम जनस्वास्थ्यमा
एउटा यही हो, एउटा उयो माथिको त्यो
एक नम्बर कि भेटिनँ कि मैले।
गम्भीरतापूर्वक ध्यान पुर्याउन सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउँदै आम नेपाली दिदीबहिनी दाजुभाइहरूको सुस्वास्थ्यको लागि हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ।
त्यहाँ माथि छ। अहिले एक एउटा दिनु, पछि मिलाउनु।
पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष।
सर यता छ भने कि एक सातवटा लाइन राखेको छ।
त्यहाँ लाइनै छ, एउटा यही हो क्या शिवजी, एउटा त्यही हो क्या उ त्यो मैले होइन हस्तान्तरण गरेको त्यो होइन पल्लो रमेशजी, त्यो सानो सानो कस्तो उ त्यो भन्नु न, त्यो रमेश अगाडिको पहेँलो माथि भएको त्यो माथिको हो क्या,
अब उपस्थित कमरेडहरू, अब अध्यक्षको तर्फबाट सातै प्रदेशहरूलाई सिम्बोलिक रूपमा उपलब्ध यो स्वास्थ्य सामग्रीहरू वितरण गर्ने कार्यक्रम छ र भित्र पनि हामीले प्रदेश प्रदेशको सबै सामानहरू छुट्याएर राखेका छौँ। र अब म कर्णाली प्रदेशको सामान बुझिदिनु हुन कर्णाली प्रदेशका सचिव तथा पार्टीका केन्द्रीय सदस्य, राष्ट्रिय सभाका माननीय सदस्य कमरेड माया प्रसाद शर्मालाई अनुरोध गर्दछु। अध्यक्षले हस्तान्तरण गर्दै हुनुहुन्छ, कृपया आइदिनु होला। अब लुम्बिनी प्रदेशको
त्यो भन्दै हुन्थ्यो नि,
स्वास्थ्य सामग्री बुझिदिनु हुन म लुम्बिनी प्रदेशका अध्यक्ष तथा पार्टीका केन्द्रीय सदस्य कमरेड ओन्सरी घरतीलाई हार्दिक अनुरोध गर्दछु।
त्यो सामान भन्नुपर्ने हो।
अब एवं प्रकारले सबै प्रदेशहरूलाई हामीले सामान छुट्याइएको छ। अब गण्डकी प्रदेशको सामान सिम्बोलिक रूपमा बुझिदिनु हुन गण्डकी प्रदेशका इन्चार्ज तथा हाम्रो पार्टीका स्थायी समिति सदस्यलाई हार्दिक अनुरोध गर्दछु, देवेन्द्र पौडेल कमरेडलाई। अब बागमती प्रदेशको सामान सिम्बोलिक रूपमा बुझिदिनु हुन हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका अध्यक्ष कमरेड नारायण दाहाललाई हार्दिक अनुरोध गर्दछु। अब एक नम्बर प्रदेशको सामान बुझिदिनु हुन एक नम्बर प्रदेशका हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड पदम राईजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी दुई नम्बर